हुन्छ, यहाँ सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै धन्यवाद सञ्चालक भाइ रमेश भाइलाई। अनि अघिको कुरामा चाहिँ अब सन्दर्भ उठ्दै गर्दाखेरि मैले त्यो सेवाको बारेको कुराहरू गर्दै गरेँ होइन, त्यो छँदैछ, हामी सरसल्लाह पनि हुन्छ। अनि विशेष गरी धेरै धन्यवाद आजको वचनको भाग दिनुभएको लागि हाम्रो भाइ तिलकलाई। अनि आज हामी ढिलो नगरिकन परमेश्वरको जीवित वचनलाई सुनौँ। यो अस्ति शुक्रबारदेखि आजसम्म आउँदा चाहिँ हामी गुड फ्राइडे अनि उहाँको चिहानमा गाडाइ अनि त्यसपछि पुनरुत्थानको बारेमा हामीले अहिले विश्वव्यापी नै भइरहेको कुराहरू हामीलाई थाहा छ। अनि अघि भाइले पनि यशायाह 53 अध्यायलाई पल्टाउनु भयो, त्यही खण्डहरू हो होइन। येशू ख्रीष्ट गुड फ्राइडे, येशू ख्रीष्ट मरेको दिनलाई चाहिँ किन गुड फ्राइडे भनिन्छ, येशू चाहिँ गाडेपछि के भयो, अनि त्यसपछि पुनरुत्थान भएपछि उहाँले हामीलाई के आशा जगायो त भन्ने सन्दर्भलाई नै यो हिजो अस्ति अनि हिजो आजकै सन्दर्भमा जोडेर हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है। अनि विशेष गरी हामी गुड फ्राइडे गुड फ्राइडे भन्छौँ, तर वास्तवमा गुड भनेको अब नेपालीमा भनौँ भने चाहिँ अब एउटा असल शुक्रबार होइन, असल शुक्रबार। अनि हामी चाहिँ किन असल शुक्रबार भन्छौँ भन्दाखेरि चाहिँ वास्तवमा त खास त ख्रीष्ट हाम्रो निम्ति दुःख कष्ट भोगिरहनु भएको थियो त्यो दिन होइन। उहाँ मृत्युमा जाँदै हुनुहुन्थ्यो। हामीले भोग्नुपर्ने दुःख कष्ट, हामीले गर्नुपर्ने पाउनुपर्ने, हामीले चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने अवस्थाका मान्छेहरूको सट्टामा चाहिँ, हाम्रो सट्टामा चाहिँ प्रभु येशू ख्रीष्ट आफै जाँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ अझ हामी चाहिँ किन अहिले असल शुक्रबार भन्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ सारा मानव जातिको लागि चाहिँ उद्धारको सुरुवातको दिन थियो नि त होइन। अनि त्यो सन्दर्भमा चाहिँ हामी गुड फ्राइडे अर्थात् असल शुक्रबार भन्छौँ। असल चाहिँ हाम्रो चाहिँ सारा मानव जातिको लागि चाहिँ उहाँले सबै पाप अधर्महरू उहाँले अघि यशायाह 53 हामीले सुन्यौँ। अझ पुरै सरस्वती हामीले तलसम्म यशायाह 53लाई अध्ययन गऱ्यौँ भने चाहिँ हाम्रो सारा जगतका मानिसहरूको चाहिँ अधर्महरू, पापहरू, विभिन्न कुराहरू चाहिँ उहाँले हाम्रो सट्टामा चाहिँ लिएर क्रुसमा जानुभयो। अनि त्यो गइसकेपछि अब एक हिसाबले हामीले यसो हेऱ्यौँ भने, बुझ्यौँ भने चाहिँ, हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ क्रुस बोकेर जाँदै हुनुहुन्छ, उहाँको शरीर छिया छिया भएको अवस्थामा उहाँ जाँदै हुनुहुन्छ। अनि त्यो गह्रौँ क्रुस बोकेर जाँदै हुनुहुन्छ। अनि हाम्रो सट्टामा उहाँ बलिदान हुँदै गर्दाखेरि चाहिँ हामीलाई खासै असल जस्तो लाग्दैन, तर सारा मानव जातिको लागि त्यो दिन चाहिँ उद्धारको बाटो सुरुवात भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ गुड फ्राइडे अर्थात् असल शुक्रबार हुन पुगेको छ। अनि विश्वव्यापीमा अहिले धेरै ठाउँमा आजको दिन चाहिँ विशेष येशू ख्रीष्टको पुनरुत्थानको बारेमा ठाउँ ठाउँमा र्याली गर्दै, प्रचार गर्दै, सभाहरू गर्दै परमेश्वरको वचनबाट प्रचारहरू वक्ताहरूले गरेका हामीले सुनेका छौँ। अनि गुड फ्राइडे किन भनिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, किनकि त्यो चाहिँ सारा मानव जातिको लागि चाहिँ यो उद्धारको एउटा सुरुवात भएको कारणले गर्दा चाहिँ हामी गुड फ्राइडे अर्थात् असल शुक्रबार भन्ने गर्छौँ होइन। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा किन मर्नुभयो भन्ने कुराहरू हामीले सरसर्ती अघि यशायाह 53लाई पल्टायो भने त्यही कुराहरू पाउँछ। अनि हामीले मत्तीको पुस्तकमा गएर हेऱ्यौँ भने 27 अध्यायदेखि 28 अध्यायसम्म गएर हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टको क्रुसमा जाँदै गरेको दफनको कुरा अनि पुनरुत्थानको कुराहरू पाउँछौँ। मर्कुसमा पनि 15 अध्यायदेखि 16 अध्यायलाई हेऱ्यौँ भने त्यही कुराहरू पाउँछ। लुकामा गए पनि 23-24 खण्डतिर हामी के अरे अध्यायतिर पनि त्यही कुराहरू पाउँछ। यूहन्नाको पुस्तकमा गयो भने 19-20तिर गयो भने त्यही घटनाहरूकै बारेमा हामी पाउँछ। अनि आज चाहिँ विशेष गरेर हामीले येशू ख्रीष्ट हाम्रो निम्ति किन मर्नुभयो भन्ने कुरालाई अलिकति जोड्दै पुनरुत्थानसम्मको घटनालाई आज हामी हेर्ने कोसिस गर्नेछौँ। तपाईँहरूले सबैजना मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? अनि है विशेष गरी येशू चाहिँ यो दिनमा जुन ख्रीष्ट चाहिँ क्रुस बोकेर मर्नु भएको कुराको चाहिँ यो चाहिँ गुड फ्राइडे भनेको चाहिँ हाम्रो उद्धारको कुरा थियो भने यो चाहिँ परमेश्वरको योजनाबाट भएको कुरा नै हो। हामी सबैलाई थाहा छ कि हामीले यो खण्डहरू धेरै पटक अध्ययन गरिरहेका हुन्छौँ अनि गरिरहेका छौँ, धेरै प्रचारकहरूबाट हामी सुनिरहेका हुन्छौँ कि यो चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा जानु चाहिँ परमेश्वरको एउटा योजना पनि थियो। त्यही योजना पुरा गर्नका लागि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट कन्या मरियमको गर्भबाट पवित्र आत्माद्वारा उहाँ आउनुभयो। संसारमा 33 वर्ष लगभग हाराहारीमा उहाँ बस्नुभयो। अनि अन्तिममा उहाँले सारा जगतका मानिसको लागि आफ्नै उसमा सबै पापहरू लिइकन उहाँ क्रुसमा जानुभयो। अनि उहाँले चाहिँ हामीलाई एउटा उद्धारको बाटो, हाम्रो सट्टा हाम्रो ऋणहरू चाहिँ उहाँले के गरिदिनु भयो, तिरिदिनु भयो, होइन? हामी चाहिँ वास्तवमा परमेश्वरले जसरी पहिला मानिसलाई आदमलाई माटोबाट बनाइसकेपछि मानिसबाट पाप हुन पुगिसकेपछि जब परीक्षाबाट हारिसकेपछि, शैतानको परीक्षाबाट मानिस हारिसकेपछि जब पापको सुरुवात अथवा मृत्युको सुरुवात भयो, त्यसपछि परमेश्वरको उपस्थितिमा जान नसक्ने अर्थात् परमेश्वरको ठाउँमा जान नसक्ने अवस्था भएपछि मान्छेहरू सबै नरकको बाटो अर्थात् परमेश्वरसँग मिलाप हुन नसकिरहेको अवस्थामा चाहिँ अनि परमेश्वरले चाहिँ योजना बनाउनु भयो कि मानिसलाई चाहिँ अब फेरि ल्याउनुपर्छ भने उहाँले आफ्नो योजनाहरूमा चाहिँ बनाउनु भयो। त्यसपछि येशू ख्रीष्टलाई चाहिँ समयको पूर्णतामा उहाँले पठाउनु भयो, होइन? अनि मानिस चाहिँ, किनभने पापी मानिस चाहिँ परमेश्वरसँग कहिले पनि मेलमिलाप हुन सक्दैन भन्ने कुराहरू हामी रोमीको पुस्तक 3 अध्यायको 23 पदमा गएर हेऱ्यौँ भने चाहिँ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ रोमी 3:23 ले। अनि फेरि 3 अध्याय पुरै हेर्नुभयो भने तपाईँले अब धर्मी चाहिँ कोही पनि छैन भन्छ। अनि धर्मी नभएको मान्छे चाहिँ परमेश्वरसँग अर्थात् धर्मी परमेश्वरसँग, पवित्र परमेश्वरसँग मेलमिलाप हुन सक्दैन। अनि कसरी मेलमिलाप गराउने भन्दाखेरि चाहिँ अब त्यो मानिसहरूको पापलाई चाहिँ धोई पखाली अर्थात् शुद्ध बनाइकन पवित्र तुल्याउनु पर्ने थियो। अनि त्यो चाहिँ कुनै पनि पशु पन्छीको बलिले चाहिँ मान्छे शुद्ध हुने अवस्था थिएन। व्यवस्थाको कुराहरूले चाहिँ मान्छेलाई शुद्ध बनाउन सकिँदैन थिए। अनि त्यो कारणले पनि आज मान्छेहरू धेरै नाश भइरहेको अर्थात् समस्यामा परिरहेको, पापकै बन्धनमा परिरहेको र परमेश्वरको महिमामा अर्थात् परमेश्वरसँगको नजिक पुग्नबाट चुकिरहेको अवस्था देख्दै गर्दाखेरि परमेश्वरले आफ्नै सृष्टिलाई चाहिँ होइन अब चाहिँ पठाउनु पर्छ अथवा मौका ल्याउनु पर्छ भन्ने एउटा हेतुले उहाँले आफ्नो एउटा मात्र पुत्र, अब जस्तै हामी यूहन्ना 3:16 हेऱ्यौँ भने चाहिँ उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर। अनि त्यसपछि उहाँ ख्रीष्ट जब जन्मिनु भयो, जन्मिसकेपछि उहाँ हुर्किनु भइसकेपछि उहाँले 3 वर्ष लगभग सेवकाई गर्नुभयो। त्यसपछि उहाँले हाम्रो निम्ति चाहिँ हाम्रो सट्टामा हामीले चाहिँ दुःख कष्ट अथवा हामी त्यो बोक्नुपर्ने योग्यको थियौँ, तर हाम्रो सट्टामा चाहिँ परमेश्वर ख्रीष्ट आफैले चाहिँ हाम्रो सट्टामा चाहिँ उहाँ निष्कोट थुमा भएर उहाँले चाहिँ बलि हुन तयार हुनुभयो। किनभने हामी चाहिँ अधर्मी थियौँ, हामी पापी थियौँ, हामी हरेक कुरामा चुकिरहेका थियौँ भने ख्रीष्ट चाहिँ कुनै पनि दोष पनि थिएन, कुनै पाप रहित थियो उहाँ, भनौँ न पाप कुनै कुरा पनि खोट लगाउने कुराहरू थिएन, र पनि उहाँ चाहिँ हाम्रो सट्टामा चाहिँ उहाँले सारा पापहरू बोकेर उहाँ क्रुसमा जानुभयो। अनि उहाँ क्रुसमा गइसकेपछि ठिक त्यो बेलातिर चाहिँ हामीले खण्डमा हेऱ्यौँ भने चाहिँ हामी मर्कुस 16 अलिकति अध्ययन गरौँ न है त। म पाठ गर्छु है, यहाँ यसरी लेखिएको छ मर्कुस 16 अध्यायमा चाहिँ, एकैछिन है त, एक उसबाट हेरौँ, मर्कुस 15 अध्यायको हेरौँ है त। यहाँ 16मा पुनरुत्थानको बारेमा छ भने चाहिँ यहाँ 15:33 हेऱ्यौँ भने चाहिँ, अर्थात् हामी 15:21 नै हेरौँ। अनि अलेक्जेन्डर र रुफसका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर्रा मिसाएको दाखमा दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोष पत्रमा यहुदीहरूका राजा भन्ने लेखिएको थियो।
तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कालाई अर्कोपट्टि देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काएर 3 दिनमा बनाउने क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरे। 33 पददेखि फेरि है त। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखथनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछ कि। तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरको पुत्र रहेछन्। त्यहाँ टाढैबाट हेरिरहने केही स्त्रीहरू पनि थिए। तिनीहरूले मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका अरू धेरै स्त्रीहरू पनि थिए। अनि यसपछि तल गयो भने तपाईँको येशूको दफनको कुराहरू छ। अनि 16 अध्यायमा गएपछि पुनरुत्थानको बारेमा छ। यहाँ चाहिँ येशूलाई चाहिँ 9 बजे चाहिँ क्रुसमा टाँगिएको कुराहरू हामी थाहा गर्छौँ। अनि 9 बजे नै किन टाँगियो त ख्रिस्टलाई भन्ने कुराहरू पनि अलिकति हामीले समयलाई पनि बुझ्यौँ भने चाहिँ त्यो बेलामा चाहिँ 9 बजे चाहिँ वास्तवमा यहुदीहरूले चाहिँ मन्दिरमा बलि चढाउने टाइम चाहिँ 9 बजेको टाइमहरू प्रायः हुँदो रहेछ है। अनि त्यो समयमा चाहिँ 9 बजेको समयमा मन्दिरमा बलि चढाउने समय भएको कारणले गर्दा अनि येशूलाई पनि बलिको लागि चाहिँ के गर्दैछ, 9 बजे क्रुसमा टाँगेर चाहिँ तयारी गर्दैछ। अनि 12 बजी 3 बजेसम्म चाहिँ पुरा अन्धकार भएको छ देश नै, होइन, अन्धकारले ढाकेको छ। अनि यो अन्धकारले चाहिँ एउटा नेगेटिभ अर्थात् पापको कुराहरू, एउटा कालो चिजलाई हामी जे कुरा नै अलि नेगेटिभ हेर्छौँ कालो चिजहरूलाई, होइन, सङ्केत गर्छ कालोले भनेपछि यो बेलामा चाहिँ ख्रिस्टले चाहिँ पापको न्याय गर्दै हुनुहुन्थ्यो। अर्थात् अन्धकारको समयमा चाहिँ, त्यो अँधेरोको समयमा चाहिँ ख्रिस्टले चाहिँ पापको न्याय गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले दुःख अथवा उहाँको कोखामा भाला हाने, विभिन्न सिर्काहरू खुवाउने काम गरे। अनि ख्रिस्टलाई चाहिँ विभिन्न सजाय दिइसकेपछि ख्रिस्टको मृत्यु हुन्छ। मृत्यु भइसके 3 बजेपछि उहाँको मृत्यु हुन्छ। उहाँले भन्नुभयो, हे इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अनि ख्रिस्टलाई पनि परमेश्वरले यहाँ त्याग्नु भएको कुराहरू जस्तो हामी देख्छौँ। किन भन्दा यो समयमा चाहिँ, यो अँधेरोको समयमा चाहिँ सारा जगतका मानिसहरूको पाप चाहिँ ख्रिस्टमाथि थियो। अनि त्यसको कारणले गर्दा पनि परमेश्वरबाट ख्रिस्ट चाहिँ अलि अलग भएको जस्तो हामी देख्छौँ। अनि सारा मानिसको पाप चाहिँ उहाँले बोकिदिनु भयो। अनि त्यसपछि उहाँ मृत्यु हुनुभयो, अर्थात् मर्नुभयो। मरिसकेपछि अरिमाथियाका एकजना योसेफ भन्ने व्यक्तिले चाहिँ पिलातससँग येशूको लास माग्छ। लास मागिसकेपछि यो घटनालाई हामी अध्ययन नगरिकन हामीलाई अब भनौँ न अरू बेला अध्ययन गरिसकेको छ, यो घटनालाई थाहा छ। अनि त्यसलाई म सरस्वती रूपमा जाँदैछु है त। अनि अरिमाथियाले चाहिँ ख्रिस्टको लास मागिसकेपछि अरिमाथिया त्यो योसेफ भन्ने व्यक्तिले चाहिँ कोही पनि नगाडिएको चिहानमा, तयार पारिराखेको चिहानमा चाहिँ येशूलाई लगेर दफन गर्छ, अर्थात् गाडिन्छ, राखिन्छ। राखिसकेपछि त्यो चाहिँ हिजोको दिन थियो भने हामी मान्छौँ शनिबारको दिन, अर्थात् शुक्रबारको दिन उहाँ मृत्युमा जानुभयो। हाम्रो सारा जगतका मानिसको लागि उहाँ प्रायश्चितको बलिदान हुनुभयो। सारा हाम्रो अधर्म पाप उहाँले बोकेर उहाँ मृत्युमा जानुभयो। अनि हिजोको दिन चाहिँ शनिबारको विश्रामको दिनमा चाहिँ उहाँ चिहानमा हुनुहुन्थ्यो भन्ने कुराहरू हामी देख्छौँ बाइबलमा। अनि त्यतिखेरको कुरामा चाहिँ उहाँ चाहिँ हामी देख्दाखेरि चाहिँ उहाँ चिहानमा मरेर गाडिएको मात्रै देख्छौँ, तर त्यहाँनिर चाहिँ धेरै कुराहरू भएको छ। जस्तै उहाँ शरीरमा त हुनुहुन्थ्यो र अनि शरीर चाहिँ त्यो चिहानमा गाडिएको थियो, तर उहाँको आत्मा चाहिँ त्यहाँ हुनुहुन्थेन। उहाँको आत्मा चाहिँ कहाँ हुनुहुन्थ्यो? आत्मलोक अर्थात् पतालमा या आत्मलोकमा उहाँ हुनुहुन्थ्यो, होइन? अनि त्यसपछि उहाँ त्यहाँ पतालमा पनि त्यो आत्मलोकमा हुनुहुन्थ्यो। आत्मलोकमा अनि धेरै तडपेर मरेका अथवा त्यो आत्मा त्यो समस्या भएका व्यक्तिहरूलाई के गर्दै हुनुहुन्थ्यो? उहाँले सुसमाचारहरू सुनाउँदै हुनुहुन्थ्यो, अर्थात् उहाँको राज्यको कुराहरू उहाँले सन्देशहरू सुनाउँदै हुनुहुन्थ्यो। त्यो यो विश्रामको दिनमा उहाँ शनिबारको दिन हामी चाहिँ मान्छौँ, तर उहाँ त्यो गाडिएको दिनमा चाहिँ उहाँ शरीर मात्र माथि देखे तापनि उहाँको आत्मा चाहिँ त्यहाँ थिएन। उहाँको आत्मा चाहिँ आत्मलोकमा जानुभएर चाहिँ त्यहाँका आत्माहरूलाई चाहिँ उहाँले सन्देशहरू सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले त्यहाँनिर चाहिँ सन्देशहरू सुनाइसकेपछि उहाँको अब तेस्रो दिन अर्थात् इस्टर सन्डे भन्छौँ हामी, आइतबारको दिन, आजको दिन चाहिँ उहाँ बिहान यहाँ हामी घटनामा हेऱ्यौँ भने चाहिँ यहाँ मरियमहरू चाहिँ बिहानै मिरमिरेमै त्यहाँ चिहानमा पुगेको छ। केही सुगन्धित धुपहरू अथवा द्रव्य मसलाहरू उहाँ बोकेर त्यो चिहानमा पुगेको छ। अनि उनीहरूले सोच्दैछ, हामी हिजो हाम्रो येशू गाडिएको ठाउँमा जाउँ न भनेर जाँदै गर्दा अनि हाम्रो लागि त्यो ढुङ्गा, ठुलो ढुङ्गा छ त्यहाँ चिहानमा ढोकामा बन्द गरेर राखेको, कसले हटाइदिएला भनेर उनीहरू कुरा गर्दै थिए। तर उनीहरू त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ के थियो, त्यो ढुङ्गा चाहिँ हटाइसकेको उनीहरूले देख्छ अनि उनीहरू अचम्मित हुन्छ। अनि त्यसपछि एकजना दूतले त्यहाँनिर खडा भएर भन्छ, तिमीहरू कसलाई खोज्दैछौ भन्छ। अनि त्यसपछि उनीहरूलाई ओ दूतले भन्छ, तिमीहरू पक्कै पनि नासरतका येशूलाई खोज्दैछौ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ भनेर चाहिँ मरियमहरूलाई सुनाइदिन्छ। सुनाइसकेपछि बरु ख्रिस्ट चाहिँ अब गालिलतर्फ जाँदै हुनुहुन्छ, तब तिमीहरू पनि गएर पत्रुसलाई, उहाँका चेलाहरूलाई सबैलाई के गर भनिदेऊ, ख्रिस्ट चाहिँ तिमीहरू प्रभु चाहिँ पुनर्जीवित हुनुभएको छ भनेर चाहिँ भनी पठाउँछ। अनि त्यसपछि उनीहरू जान्छ। अनि यहाँनिर चाहिँ हामीले विशेष गरी पुनरुत्थानमा चाहिँ हामी खुसी हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो परमेश्वर जो येशू ख्रिस्ट चाहिँ पुनरुत्थान नहुनु भएको भए हामीले विश्वास गरेको व्यर्थ हुने थियो। किन भन्दाखेरि हामीले जुन आशा राखेको छ अनन्त जीवनको लागि, हामीले जीवन प्राप्त गर्नको लागि, तर हाम्रो परमेश्वर नै जीवित हुनुहुन्न भने चाहिँ हामीले आशा गरेको, हामीले विश्वास गरेको चाहिँ के हुन्थ्यो? व्यर्थ हुन्थ्यो, होइन? अनि व्यर्थ हुन्थ्यो। अनि हाम्रो विश्वासहरू चाहिँ काम लाग्दैन थिए। अनि हाम्रो उद्धार चाहिँ अधुरो रहने थियो यदि उहाँ नउठ्नु भएको भए। अनि यो चाहिँ फेरि पहिला नै ख्रिस्टभन्दा 700-800 वर्ष अगाडि के भइसकेको हो, अगमबानी भइसकेको कुराहरू हो। परमेश्वरको योजना थियो, बलिसम्म जाने योजना थियो र पुनरुत्थान हुने पनि परमेश्वरको के थियो, योजना नै थियो। यो पनि योजनाभित्रै पर्छ, परमेश्वरको योजनाभित्र है। अनि परमेश्वरको प्रेम चाहिँ यहाँनिर हामी कहाँनिर देख्छौँ भने उहाँ क्रुसमा टाँग्दै गरेको प्रेम कि हामीले हेर्नुहोस् त, हामीले आफ्नो बालबच्चालाई कति प्रेम गर्छौँ, माया गर्छौँ, आफ्नो फ्यामिलीलाई, छोराछोरीलाई, श्रीमतीलाई, आमा बाउलाई कति प्रेम गर्छौँ। तर हामी उहाँ आमा बाउको लागि, छोराछोरीको लागि, स्वास्नीको लागि हामी ज्यान दिन सक्छौँ? सक्दैन। हामी सब थोक गर्न सक्छौँ, तर आफूलाई अर्पण गर्न अर्थात् आफू मृत्युमा जान चाहिँ सक्दैन, होइन? हामी जान सक्दैनौँ नि। जस्तै हाम्रो मण्डलीमा हेर्नुहोस् त, अब पास्टर भन्नुहुन्छ, पास्टरले सारा मण्डलीलाई प्रेम गर्नुहुन्छ, तर सारा मण्डलीको लागि नै ज्यानै दिन त उहाँले सक्नुहुन्न। यो चाहिँ हो सांसारिक प्रेम। तर फेरि मैले भन्नु खोजेँ, फेरि पास्टर बाउले मण्डलीलाई, हामी परिवारले, अभिभावकले परिवारलाई प्रेम गर्दैन भन्न खोजेको होइन। प्रेम गर्छ, आफ्नो तरिकाले गर्छ, तर हामीले ज्यानै दिनेसम्म, अर्पण गर्नेसम्म ख्रिस्टले जस्तो चाहिँ गर्न सक्दैन। तर परमेश्वरले चाहिँ, ख्रिस्टले चाहिँ तपाईँ अनि मेरो सारा जगतका मानिसको लागि, जसले उहाँलाई विश्वास गर्छ उहाँहरूको लागि चाहिँ उहाँ बलि हुनुभयो। एकचोटि उहाँ मर्नुभयो, अब उहाँ कहिले पनि मर्नुहुन्न, कहिले पनि हाम्रो निम्ति फेरि पाप गर्दै रहेछ यिनीहरूले, फेरि पनि उद्धार पाएर पनि फेरि पाप गर्दै रहेछ, फेरि गएर मरिदिन्छु भन्नुहुन्न। उहाँ एकचोटि मर्नुभयो, मर्नुभयो, अब उहाँ मर्नुहुन्न। अनि आज तपाईँ अनि मैले चाहिँ बुझ्नुपर्ने कुरा, उहाँ दुःखमा पर्दाखेरि ख्रिस्ट क्रुसमा गएर टाँगेर दुःख उहाँ भालाले घोच्दै गर्दाखेरि, चोटहरू सहँदै गर्दाखेरि शिरमा काँडाको मुकुट लाउँदै गर्दा पनि उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ सो तिनीहरू जान्दैनन्। हेर्नु त, यत्रो प्रेम चाहिँ प्रभुले हामीलाई एउटा उदाहरण दिनुभएको छ। आज हाम्रो मण्डलीले चाहिँ सानो सानो कुरा, हामीलाई ज्यान मार्ने कुरा त परै जाओस् तपाईँको, हेर्नुहोस् है, सानो सानो कुरामा पनि हामी के गर्छौँ? क्षमा दिन सक्दैन, चित्त दुख्छ हामीसँग, होइन? चित्त दुख्छ अनि हामीले क्षमा दिन सक्दैन, एकअर्कालाई क्षमा माग्नु सक्दैन, दिन सक्दैन, गर्छौँ। तर हाम्रो ख्रीष्टले चाहिँ के देखाउँदै हुनुहुन्थ्यो भने, एउटा उदाहरण के थियो भने, उहाँलाई त्यहाँको रोमी शासकहरूले त्यसरी दण्ड दिएर मार्दै गर्दा पनि उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् कि यिनीहरूले के गर्दैछ सो यिनीहरू जान्दैनन्। आज हामीले चाहिँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो अगुवाजनहरूमा हामीले चाहिँ क्षमा दिन सकेका छौँ कि छैनौँ? बाइबलले यसो पनि भन्छ कि यदि तिमीहरूले आफ्नो भाइलाई क्षमा गर्न सकेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि, स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। अनि डरलाग्दो कुरा यहाँनिर तपाईँ मैले चाहिँ क्षमा गरेको छ कि छैन, क्षमा दिन सकेको छ कि छैन? परमेश्वरले आफ्नो पुत्र दिनलाई यत्रो प्रेम दिनुभयो, हामीले त्यस्तो प्रेम गरेको छ कि छैन? हामीले त्यो कुराहरू पनि गर्न सक्नुपर्छ होला। हामी मण्डलीको लागि, आफ्नो आफन्तको लागि, छरछिमेकको लागि, परिवारको लागि ज्यानै दिने बलिदान त गर्न नसकौँला, तर हामीले समयको बलिदान, सहायताको बलिदान, बोलीको बलिदान, आर्थिकको बलिदान, हरेक क्षेत्रमा गरेको छ कि छैन, होइन? ख्रीष्टले चाहिँ हामीलाई त्यो उदाहरणहरू दिएर राखेको छ। आज मण्डलीले चाहिँ त्यो कुराहरूलाई पनि पछ्याउनुपर्छ, किनभने परमेश्वरको वचनले भन्छ कि ख्रीष्टको चाहिँ हामीले के गर्नुपर्छ? देखासेखी गर्नुपर्छ, अर्थात् कपी गर्नुपर्छ। हो, ख्रीष्ट जस्तै हामी बन्न सक्दैनौँ, तर ख्रीष्टको गुणहरू चाहिँ हामीमा, यदि हामी उहाँको सन्तान हो भने चाहिँ हामीले पक्कै पनि गर्न सक्छौँ, होइन? यूहन्ना 1:12 पदले भन्छ, जसले उहाँमाथि विश्वास गरे तिनीहरूलाई चाहिँ उहाँको सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ। अनि सन्तान भएको व्यक्तिहरूले अनि उहाँकै जस्तो गुण पनि हामीले देखाउनुपर्छ। तर हामी चाहिँ त्यो गर्न सक्दैनौँ। कतिपटक हामी क्षमा दिन सक्दैनौँ, अनि समयको बलिदान गर्न सक्दैनौँ, हरेक के के कुराको बलिदानहरूमा हामी चुकिरहेका हुन्छौँ, प्रेम गर्न सक्दैनौँ। वचनले भन्छ आफूलाई चाहिँ छिमेकीलाई प्रेम गर भन्छ, तर ख्रीष्टले, हाम्रो परमेश्वर पिताले हामीलाई यस्तो प्रेम गर्नुभयो, यति अधर्म हामी अयोग्यको व्यक्तिलाई पनि उहाँले प्रेम गरेर चाहिँ आफ्नो एकलौटे पुत्र दिनुभयो है। अनि त्यसकारण आज मण्डलीले चाहिँ कस्तो गर्दैछ, ख्रीष्टको देखासेखी गर्दैछ कि छैन भन्ने कुराहरू आज बुझ्नुपर्छ। अनि यो पुनरुत्थानको दिन, आजको पुनरुत्थानको बारेमा चाहिँ विशेष गरेर हामी एकदमै खुसी हुनुपर्छ। अनि अघि हाम्रो भाइ रमेशले ख्रीष्टको पुनरुत्थानको शुभकामना दिँदै हुनुहुन्थ्यो। अनि यो एकदमै यो खुसी कुरा हो, किनभने यो चाहिँ हाम्रो सारा मानव जातिको लागि अनि उहाँलाई विश्वास गर्ने जातिको लागि यो जीवन सुरुवात भएको दिनको चाहिँ एकदमै खुसी मनाउनु पर्छ, किनभने यो चाहिँ ख्रीष्ट मरेको मरै हुनुभयो, हामीले उठाउने थिएन, हाम्रो आशा निराशमा परिवर्तन हुने, हामीले गरेको विश्वास व्यर्थ हुने थियो, हामी मृत्युसँग हार्ने हुन्थ्यो। तर ख्रीष्टले चाहिँ मृत्युलाई पनि जित्नुभयो र हामीलाई जीवन दिनुभयो। हाम्रो उहाँले चाहिँ मृत्युमाथि विजय गर्नुभयो। अनि हामीले एउटा रोहित थापाको गीत पनि गाउँछौँ कि पिता हेर्नु होस् सबै कुरा पुरा भयो, होइन, मैले जितेको छु, मृत्यु हारी गएको छ भन्ने शब्दहरू मिठो लेख्नु भएको छ। अनि उहाँ आफैले गाउनुभयो। अनि त्यो अनुसारले पनि त हामीले हाम्रो ख्रीष्ट चाहिँ मरे मरे भएन, विजय भएर अर्थात् शैतानलाई अर्थात् मृत्युलाई जितेर उहाँ पुनर्जीवित भयो। त्यही ख्रीष्टको छोरी आज हामी पनि विजयीको सन्तान हौँ। आमेन। अनि हामी पनि विजयको सन्तान हौँ। म केही पनि होइन हामीलाई लाग्छ, तर हामी ख्रीष्टको सन्तान भएको कारणले हाम्रो परमेश्वर, हाम्रो पिता नै विजयको परमेश्वर हुनुभएपछि हामी उहाँको सन्तान हौँ, हामी पनि विजयको सन्तान हौँ। अनि हामीले पनि हामी मरे पनि हामी भौतिक शरीरमा त जो पनि मर्छन्, तर आत्मामा चाहिँ हामी के भएको छ, जीवन पाएको छ। किनभने यूहन्ना 11:25 पदले भन्छ कि पुनरुत्थान र जीवन म नै हुँ भनेर येशू स्वयं आफूले भन्नुभएको छ। अनि हामीलाई नयाँ जीवन दिनलाई उहाँ पुनरुत्थान हुनुभयो। अनि उहाँ परमेश्वरको योजना पुरा गर्नलाई उहाँ पुनरुत्थान हुनुभयो। अनि उहाँले शैतानलाई चाहिँ पराजित गर्नुभयो। अनि जीवनलाई चाहिँ उहाँले जितेर उहाँ चाहिँ जीवनमा परिणत हुनुभएको छ अथवा जीवित हुनुभएको छ है। अनि यो कुराहरूले हामीलाई उत्साह दिन्छ कि रोमी 6:9 पदमा के भनिएको छ भने, रोमी 6:9 पदमा पनि हामी हेर्नेछौँ। रोमी 6 अध्यायको 9 पदले पनि हेर्नेछौँ अनि केही खण्डहरूले पनि एउटा दुईटा यसो हेर्नेछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन है। अब ख्रीष्ट चाहिँ अब मर्नुहुने छैन। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। अब उहाँले शैतानलाई पराजित गर्नुभयो, उहाँ मृत्युबाट विजय भएर उठ्नुभयो। अब उहाँमा चाहिँ मृत्यु भन्ने कुरा हुँदैन है। तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा। अनि येशू उठ्नुभयो ताकि हामीलाई एउटा विश्वासमा बलियो बनाउनु भयो। अनि हामीले गरेको राखेको आशा चाहिँ उहाँले कहिले पनि निराशामा परिणत गर्नु भएन। हामीलाई सुनिश्चित हाम्रो जीवन अनन्त जीवन छ भन्ने कुराहरू हामीलाई देखाउँछ। अनि आज सारा संसारमा धेरै मानिसहरूलाई ख्रीष्टमा चाहिँ जीवन छ, उहाँ पुनरुत्थान भएको व्यक्ति परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू अहिले सारा जग्गामा प्रचारहरू पनि भइरहेको हुन्छ। अनि त्यो बेलामा चेलाहरू पनि त्यस्तै थिए। अझ तपाईँले हामीलाई थाहा छ थोमा कि एकजना थोमा नै हुनुपर्छ होइन, चेलाले त अझ विश्वासै गरेको थिएन नि पुनरुत्थान येशू जीवित भएर आउनुभएको छ भन्ने कुरा। तर उहाँ थोमाले चाहिँ जुन घाउ भएको हातमा म छुँदिनँ तबसम्म म विश्वासै गर्दिनँ भन्दाखेरि येशूले त्यो छुवाउनु भयो। अनि त्यसपछि विश्वास गरे, त्यसपछि चेलाहरूको विश्वास बढ्यो। अनि उनीहरूले के गर्न थाले, प्रचार गर्न थाले। आज तपाईँ अनि मेरो निम्ति चाहिँ हाम्रो परमेश्वर चाहिँ मृत्यु मरे मरे हुनु भएन, उहाँ पुनरुत्थान हुनुभयो। कारण हामीलाई जीवन दिनका लागि अनि हामीले गरेको विश्वासलाई बलियो बनाउनका लागि, हामीले राखेको आशालाई पुरा गर्नका लागि अनि उहाँको परमेश्वर पिताको योजना पुरा गर्नका लागि उहाँ बलिदान हुनुभयो। हाम्रो अधर्म मेट्नका लागि, हाम्रो पापहरूलाई धोइदिनका लागि, हाम्रो त्यो ऋणहरू पापको ऋणहरू तिरिदिनका लागि उहाँले बलि हुनुभयो, उहाँले रगत बगाउनु भयो। हाम्रो सट्टामा हामी जानुपर्ने क्रुसमा चाहिँ उहाँ जानुभयो। अनि उहाँको 39 कोराको चोटले चाहिँ हामी निको भएका छौँ। आमेन। प्रभुलाई महिमा भएको होस् आजको वचनबाट। अनि तपाईँहरूलाई फेरि अन्तिममा तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु, किनभने हामीले एउटै परमेश्वरलाई विश्वास गरेको व्यक्तिहरू हौँ। अनि हाम्रो परमेश्वर चाहिँ मृत्युमा जानुभएको भएको नै भएन, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो नै सबैभन्दा हाम्रो लागि नयाँ जीवनको सुरुवात हो होइन। अनि हामीले विश्वास गर्ने, उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई चाहिँ यो नयाँ जीवनको सुरुवातमा चाहिँ हामी सबैजनालाई बधाई सँगसँगै ह्याप्पी इस्टर पनि भन्न चाहन्छु। अनि हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई नै दिँदै बिदा हुन।